एभ्रिवान, म फेरि पनि आइसकेको छु। सबैलाई गुड मर्निङ भन्न चाहेँ। हिजोको एन्सर चाहिँ 15 नम्बरको एन्सर चाहिँ अप्सन ख थियो, 12 दिन बिदा हुन्छ हैन, त्यो चाहिँ 12 दिन बिदा थियो, त्यो हेर्नु होला। आजको फेरि पनि म आइसकेको छु नेपाल प्रहरी जवानमा सोधिने महत्त्वपूर्ण प्रश्नहरू। क्वेसन नम्बर 1 मा रहेको छ, धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो? धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन कमा रहेको छ चितवन, अप्सन खमा रहेको छ बाँके, अप्सन गमा रहेको छ बर्दिया, अप्सन घमा रहेको छ सगरमाथा। को होला त साथी? यसको एन्सर चाहिँ अप्सन क चितवन राष्ट्रिय निकुञ्ज है। धेरै पर्यटक घुम्ने राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा नुन खानी भएको जिल्ला कुन हो? नेपालमा नुन खानी भएको जिल्ला कुन हो? अप्सन कमा रहेको छ मुस्ताङ, अप्सन खमा रहेको छ दार्चुला, अप्सन घमा रहेको छ शङ्खशोभा, अप्सन घमा रहेको छ, सरी अघि घ भने ग हो है, अप्सन घमा रहेको छ सिन्धुपाल्चोक, खासमा यहाँ मिस्टेक भएछ। यसको एन्सर चाहिँ अप्सन क मुस्ताङ। नेपालमा नुन खानी भएको जिल्ला मुस्ताङ भनी चिनिन्छ, मुस्ताङ हो है। क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमा हाल उपमहानगरपालिका कति छन्? नेपालमा हाल उपमहानगरपालिका कति छन्? अप्सन एमा रहेको छ, अप्सन कमा रहेको छ 9, अप्सन खमा रहेको छ 10, अप्सन गमा रहेको छ 11, अप्सन घमा रहेको छ 12। यसको एन्सर चाहिँ कति होला त साथी? यसको एन्सर चाहिँ हजुरले कमेन्टमा दिनुहोला कति हो यसको एन्सर। क्वेसन नम्बर 4 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका, लेखनाथ महानगरपालिका, ललितपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका। को होला त? यसको एन्सर चाहिँ अप्सन क काठमाडौँ महानगरपालिका है। जनसङ्ख्या आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? काठमाडौँ हो है। नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो त? अप्सन कमा रहेको छ दैलेख, अप्सन खमा रहेको छ सल्यान, अप्सन गमा रहेको छ रौतहट, अप्सन घमा रहेको छ सिराहा। यो लेख्दाखेरि हल्का मिस्टेक भएछ। यसको एन्सर चाहिँ अप्सन क दैलेख हो है साथी। नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेखलाई चिनिन्छ। क्वेसन नम्बर 6 मा रहेको छ, अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ दार्चुला, अप्सन खमा रहेको छ रसुवा, अप्सन गमा रहेको छ बैतडी, अप्सन घमा रहेको छ कास्की। यसको एन्सर चाहिँ अप्सन क दार्चुला, अप्सन क दार्चुला। अपी हिमाल दार्चुला जिल्लामा पर्दछ है। क्वेसन नम्बर 7 मा रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो त? अप्सन कमा रहेको छ फुटबल, अप्सन खमा रहेको छ क्रिकेट, अप्सन गमा रहेको छ पोलो, अप्सन घमा रहेको छ भलिबल। कुन होला साथी? हजुरलाई पक्कै पनि थाहा भइसक्यो होला। यसको एन्सर चाहिँ अप्सन घ भलिबल है। नेपालको राष्ट्रिय खेल भलिबल हो। सार्क प्रश्न नम्बर सरी है, प्रश्न नम्बर 8 को सार्क सचिवालयका, सरी है, यहाँ को हुने हो, खासमा का भएछ, को रहेको छ? मिस्टेक को पनि होइन है, सार्क सचिवालय कहाँ रहेको छ भन्ने हो, खासमा मिस्टेक भएछ, त्यसको लागि क्षमा पाएँ। सार्क सचिवालय कहाँ रहेको छ त? सार्क सचिवालय कहाँ रहेको छ? अप्सन कमा रहेको छ ढाकामा, अप्सन खमा रहेको छ काठमाडौँ, अप्सन गमा रहेको छ थिम्पू हो खै साथी, मिस्टेक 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 बडा मिस्टेक भएछ। अप्सन घमा रहेको छ नयाँ दिल्ली। यसको एन्सर चाहिँ अप्सन ख काठमाडौँमा रहेको छ है। धेरै मिस्टेक भएछ यसमा। क्वेसन नम्बर 9 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? हल्का अशुद्ध भए पनि हजुरले बुझिदिनु होला। अप्सन कमा रहेको छ शिवालय, अप्सन खमा रहेको छ भक्तपुर, अप्सन गमा रहेको छ श्रीलङ्का, अप्सन घमा रहेको छ मेचीनगर। कुन होला त साथीहरू? हल्का आफूले नि सोच्दै गर्नुहोला। यसको एन्सर चाहिँ अप्सन ख भक्तपुर है। क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका भक्तपुर भनेर चिनिन्छ। क्वेसन नम्बर 10 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो त? अप्सन एमा रहेको छ छेडाघाट, अप्सन खमा रहेको छ सरी है, अप्सन कमा रहेको छ छेडाघाट, अप्सन खमा रहेको छ शीतगङ्गा, अप्सन गमा रहेको छ मेचीनगर, अप्सन घमा रहेको छ नाम्खा। कुन होला त साथीहरू? यसको एन्सर चाहिँ अप्सन ग मेचीनगर है। यसको एन्सर अप्सन ग मेचीनगर हो है। क्वेसन नम्बर 11 मा रहेको छ, सबैभन्दा लामो राजमार्ग कुन हो? सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन कमा रहेको छ महेन्द्र राजमार्ग, अप्सन खमा रहेको छ मेची राजमार्ग, अप्सन गमा रहेको छ राप्ती राजमार्ग, अप्सन घमा रहेको छ अरुणीको राजमार्ग। कुन होला त? कुन होला, कुन होला, कुन होला? ल भन्नु त, कुन होला, कुन होला? यसको एन्सर अप्सन क महेन्द्र राजमार्ग। सबैभन्दा लामो राजमार्ग कुन हो त? महेन्द्र राजमार्ग हो है। क्वेसन नम्बर 12 मा रहेको छ, नेपालको शाह वंशका अन्तिम राजा को हुन्? क्वेसन ध्यान दिएर सुनिदिनु होला। नेपालको शाह वंशका अन्तिम राजा को हुन्? अप्सन कमा रहेको छ वीरेन्द्र विक्रम शाह, अप्सन खमा रहेको छ दिपेन्द्र विक्रम शाह, अप्सन गमा रहेको छ ज्ञानेन्द्र विक्रम शाह, अप्सन घमा रहेको छ पारस विक्रम शाह। यसको राइट एन्सर रहेको छ ज्ञानेन्द्र विक्रम शाह। शाह वंशका अन्तिम राजा को हुन् त? ज्ञानेन्द्र विक्रम शाह है। क्वेसन नम्बर 13 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन कमा रहेको छ गण्डकी, अप्सन खमा रहेको छ कोशी, अप्सन गमा रहेको छ कर्णाली, अप्सन घमा रहेको छ महाकाली। यसको एन्सर चाहिँ अप्सन क गण्डकी नदी है। नेपालको सबैभन्दा गहिरो नदी भनेर गण्डकी नदीलाई चिनिन्छ भने लामो नदी कर्णालीलाई चिनिन्छ र ठुलो नदी कोशीलाई चिनिन्छ। यसरी बुझ्नु होला है। क्वेसन नम्बर 14 मा रहेको छ, 20 हजारी ताल चितवन जिल्लामा पर्दछ भने घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? क्वेसन ध्यान दिएर सुनिदिनु होला है, इम्पोर्टेन्ट क्वेसनहरू छन्। 20 हजारी ताल चितवन जिल्लामा पर्दछ भने घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ चितवन, अप्सन खमा रहेको छ सुर्खेत, अप्सन घमा रहेको छ कैलाली, अप्सन घमा रहेको छ कञ्चनपुर। यसको राइट एन्सर रहेको छ अप्सन घ, सरी यसको कञ्चनपुर होला। हजुरलाई के लाग्छ?
यसको एन्सर चाहिँ कञ्चनपुर होइन है, झुक्किनु होला हजुर। यसको एन्सर चाहिँ अप्सन ग कैलाली हो है। घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ है। क्वेसन नम्बर 15मा अन्तिममा आइसकेका छौँ हामी। क्वेसन नम्बर 15 रहेको छ, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो रे? सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो त? अब अप्सन कमा रहेको छ गण्डकी प्रदेश, अप्सन खमा रहेको छ कोशी प्रदेश, अप्सन गमा रहेको छ कर्णाली प्रदेश, अप्सन घमा रहेको छ मधेस प्रदेश। कुन होला त? यो चाहिँ साथीहरू हजुरले कमेन्टमा अर्को भिडियोमा भन्नेछु कसको मिल्यो कसको मिलेन भनेर। त्यही भएर कमेन्टमा कुन हो त सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा भन्नेछु है त।